दर्शकबिन, पछिल्लो समय रवि लामिछानेमाथि केपी शर्मा ओलीको षड्यन्त्र, केपी शर्मा ओलीले षड्यन्त्र गरेको लगभग पुष्टि भइसकेको छ। केपी शर्मा ओलीज्यूले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा अभिव्यक्ति दिने क्रममा नयाँ भनाउँदाहरूलाई ठेगान लगाएको जस्ता अभिव्यक्ति दिइरहनु भएको थियो। पछिल्लो घटनाक्रममा उहाँले अदालतलाई हस्तक्षेप गर्दै उहाँले टेलिफोन वार्तामा रविलाई थुन्नुपर्ने जस्ता अभिव्यक्ति दिनुभएको थियो। त्यस्तै गरेर सहकारी प्रकरण फरेन्सिक रिपोर्ट, रवि लामिछानेको सहकारी प्रकरणमा उहाँको हस्ताक्षर नक्कली भएको पुष्टि पहिले नै भइसकेको थियो। प्रहरीको फरेन्सिक रिपोर्ट अनुसार सहकारी कागजातमा प्रयोग गरिएको हस्ताक्षर रविको नभएको प्रमाणित भइसकेको छ। अनुसन्धान प्रक्रिया र आलोचना। केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रविको अनुसन्धान प्रक्रिया अनावश्यक लम्ब्याइएको आरोप लगाइरहेका छन्। उनीहरू प्रहरीको उच्च ओहदामा रहेका व्यक्तिहरूले अनुसन्धानलाई अनावश्यक रूपमा तन्काएको दावी गरिरहेका छन्। त्यसै गरेर दर्शकवृन्द, केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रविको अनुसन्धान प्रक्रिया अनावश्यक रूपमा लम्ब्याइएको आरोप लगाइरहेका छन्। उनीहरूले प्रहरीको उच्च ओहदामा रहेका व्यक्तिहरूले अनुसन्धानलाई अनावश्यक रूपमा तन्काइएको दावी गरेका छन्। हजुर, त्यस्तै रवि लामिछानेमाथि केपी शर्मा ओलीले षड्यन्त्र गरेको लगभग लगभग पुष्टि प्रमाणित भइ नै सकेको छ। उनले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा आफ्नो अभिव्यक्ति दिने क्रममा रवि प्रचण्ड रविवाला सरकारहरूलाई हामीले ठेगान लगाएको जस्ता अभिव्यक्ति दिइरहेका थिए। हजुर, त्यस्तै गरेर पछिल्लो समय रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएको छैन भन्दै नारायण पहराई आफ्नो सामाजिक सञ्जालमा लेख्नुहुन्छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा कैयौं बचतकर्ताहरूमध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएँ। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराइया समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिइनँ, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। नारायण पहराइया आफ्नो सामाजिक सञ्जालमा आफ्ना भनाइहरू यसरी व्यक्त गर्नुहुन्छ। त्यस्तै गरेर उहाँ थप्नुहुन्छ, म केही व्यक्ति लक्षित थिइनँ छैन, मेरो व्यक्ति लक्षित नदिएको उजुरीलाई देखाएर त्यसैको आधारमा मुद्दा दर्ता गराई केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्ध छौँ। हामीले यस समाता उसलाई थुन त्यसलाई मुद्दा चलाऊ भनेका छैनौँ। विधि प्रक्रिया अड्डा अदालत र सरकारको। त्यस्तै अन्तिममा उहाँ लेख्नुहुन्छ, लामो समय चुप बसे न्यायका नाममा पीडितलाई मात्र होइन अन्यायलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितहरूले खबरदारी गरौँ भनेर आफ्ना भनाइहरू सामाजिक सञ्जालमा नारायण पहराइयाले यसरी व्यक्त गर्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँका सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भए कृपया तल गई कमेन्ट बक्समा व्यक्त गर्नुहोला। सँगसँगै हाम्रो च्यानल सानो भिडियो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला भन्दै आजको यो छोटो बसाइबाट छुट्टिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहौँ। नमस्कार, धन्यवाद।